भर्खरै भित्र गएर हामी पार्टी सभापतिलाई भेटेर आयौँ। मलाई पार्टी सभापतिले सुलभजी तपाईँलाई टिकट दिएँ अथवा अर्को फलानालाई दिएँ, सुलभजी सहयोग गर्नुहोस् भनेर अहिलेसम्म उहाँले बोल्नु भएको अवस्था छैन। भनेपछि उहाँलाई पनि थाहा छैन कि को उम्मेदवार आउँदैछ।
यो एउटा मुभमेन्ट हो, इतिहास लेख्ने अवसर हो। यो इतिहास लेख्ने अवसरबाट कोही पनि चुक्न हुँदैन। यो ऐतिहासिक घडी हो र इतिहास लेख्ने एउटा अवसर प्राप्त भएको कारणले गर्दाखेरि यो चुक्यो भने चाहिँ फेरि हामीले के गर्छौँ भन्दाखेरि गद्दारी गर्छौँ। यो चुक्यो भन्ने काम चाहिँ हाम्रो हुँदै हुँदैन। त्यसो हामीसँग त्यहाँ पनि म भन्छु अप्सनै छैन, यो चुक्नै हुँदैन। हामी नचुकिकन काम गर्नुपर्छ। नचुकिकन काम गर्ने भने चाहिँ तपाईँको इतिहासमा यो इतिहास यो घडीलाई चाहिँ एउटा गोल्डन इरा होइन को रूपमा होइन हामी लिच्छवी काल भन्छौँ नि, त्यस्तै काल रवि काल हुनसक्छ भन्ने कुरा हामी हेरेर जान सक्छौँ।
म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9 जनामा, हामी 9 जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3 मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
सुलभजी टिकट पाउनुभयो भने पनि कस्तो लाग्छ भनेर सोध्नुहुन्छ तपाईँहरूले। मैले पाइनँ भने पनि तपाईँले पाउनु भएन अब कसरी सहयोग गर्नुहुन्छ भनेर पनि तपाईँले अवश्य सोध्नुहुनेछ।
अहिले नै भनिदिनुहोस् न, यदि तपाईँ सेलेक्ट हुनुभयो भने त ठिकै छ, सेलेक्ट हुनु भएन भने कसरी सघाउनुहुन्छ?
हजुर, पहिलो कुरा भनेको हामीले अब पहिलो चाहिँ हामीले चुनावी यात्रा एक दिन राख्छौँ। अब आज पहिला डिक्लेयर होस्, आज साँझ पनि हामी डिनर खाने त होला नि होइन त।
खाने त होला।
अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि। यी 9 जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ। हजुरहरूलाई एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि
रविजीको सन्देश पनि के छ भन्दाखेरि हामी फिल्डमा पनि त हिँड्यौँ नि, फिल्डमा हिँड्दाखेरि नै हामीले के देख्यौँ भन्दाखेरि जनताहरू असाध्यै उत्साहित छन्। जनताहरूलाई चाहिँ यो जुन तपाईँको राज्यको जुन व्यवहार छ होइन, यो व्यवहारप्रति जनताहरू सन्तुष्ट छैनन् र उहाँहरूले के भन्नुहुन्छ, जनताप्रति मेरो विश्वास छ, जनताहरूले आफ्नो किसिमले चाहिँ होइन न्यायको शङ्खनाद गर्नेछन् भन्ने कुरा गर्नुभएको छ।
रवि रुनुहुन्न, रविमाथि त ठुलो, उहाँमाथि त काँधमा छ नि त अहिले। उहाँले त युवालाई जागरुक बनाउनु भएको छ भने कसरी उहाँ रुन सक्नुहुन्छ? यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो। म चाहिँ अडिग छु। मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन। टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु।
पत्रकार साथीहरूले पनि सोच्नु पर्ने बेला छ होला। कतिजना हजुरकै साथी मित्रहरू पनि विदेश बासिरहनु भएको अवस्था छ होला। रासोपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गर्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नुहोला, थर्काउनु होला, गाली गर्नुहोला, भोट नदिनु होला, सबै गर्नुहोला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ।
रूपन्देही कस्तो ठाउँ रहेछ, सबै अब्बल अब्बल साथीहरू आउनुभयो होइन। हामीलाई त छान्न अझै पनि सचिवालयलाई अब त्यो खोलिसकेपछि मार्क पनि के हुने भन्दा 20 को 19मै तपाईँको जसले टिकट पाए पनि होइन, एउटाले तपाईँको धेरै नम्बर पाउने, एउटा फेल हुने अवस्था त छँदै छैन त्यहाँ। कसैले 90 पाउने होला, कसैले 89 पाउने होला, कसैले 85 पाउने होला, यही किसिमले नै हुन्छ। र यो किसिमले भएको कारणले उहाँ असाध्यै खुसी हुनुहुन्छ कि मैले रूपन्देहीबाट यसरी 9 जना साथीहरू होइन, जसले समाज बुझ्नुभएको छ, जसले राजनीति बुझ्नुभएको छ, जसले त्यहाँको भूगोल बुझ्नुभएको छ।
सामाजिक सञ्जाललाई दर्ता भएनन् भने एक हप्ताभित्र बन्द गर्ने भन्ने खालको पनि आयो होइन। यी लगायतको सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो यो विधि र प्रक्रियालाई राम्रो मान्छेलाई रोक्न भनेर चाहिँ सत्ता पक्षले गरेको एउटा प्रपञ्च हो।
तपाईँको सामाजिक सञ्जालमा पनि अङ्कुश तपाईँकै कारण लाग्यो।
हो, हामीलाई नै रोक्ने भनेर चाहिँ सरकार अगाडि बढिरहेको छ। म हुनैपर्छ भन्ने आधारै छैन, म नहुन पनि सक्थेँ। त्यहाँ अब जुन स्वर्गीय दीपक बोहराजी को दुर्घटना भएर उहाँ
9जना मध्ये एकजना त तपाईँको पनि आकाङ्क्षा त होला नि, मै हुनुपर्छ भन्ने चाहिँ के छ?
हो छ, मै हुनुपर्छ भनेर फेरि भन्यो भने फेरि त्यसले गलत सन्देश दिन्छ। म त्यो कुरा नबनाऊ। हाम्रो 13 गतेसम्मको प्रतिस्पर्धामा तपाईँहरूले हेर्नुभयो भने मै हुनुपर्ने मैले आधार र कारण त्योभन्दा अगाडि नै दिइसकेँ। अब यो 14 र 15 गतेपछि मैले त्यो उत्तर दिनु जायज हो जस्तो मलाई लाग्दैन। हामी एक भयौँ। 13 गते नै हाम्रो प्रतिस्पर्धा सकिसकिएको छ। अब जोसुकै आए पनि अब म आइदिए त अझै राम्रो हुन्थ्यो भनेर मलाई लाग्ला, पार्थिवेन्द्र सरलाई मै आएँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्ला, अथवा अरू कुनै उम्मेदवार साथीहरूलाई म आए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा हो। तर हामीले चाहिँ अब 84मा बहुमतै ल्याउँदैछौँ। लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भएको होला। त्यसको लागि चाहिँ हामी अहिलेदेखि राम्रो सन्देशसहित होइन, अब देशैभरि सन्देशसहित अब पार्टीलाई झन् ठुलो बृहत आकारमा पनि लैजानुपर्ने अवस्था पनि छ। त्यही भएर म नआउँदै गर्दा पनि मलाई आपत्ति छैन है भनेर पनि तपाईँहरू सबैलाई यसरी म एकदम निर्धक्क रूपमा भन्दैछु। अब तपाईँहरू साँझ 5 बजे पनि आउनुहुन्छ तपाईँहरूले सोध्नलाई, सुलभजी टिकट पाउनुभयो भने कस्तो लाग्छ भनेर सोध्नुहुन्छ तपाईँहरूले। मैले पाइनँ भने पनि तपाईँले पाउनु भएन अब कसरी सहयोग गर्नुहुन्छ भनेर पनि तपाईँले अवश्य सोध्नुहुनेछ।
अहिले नै भनिदिनुहोस् न, यदि तपाईँ सेलेक्ट हुनुभयो भने त ठिकै छ, सेलेक्ट हुनु भएन भने कसरी सघाउनुहुन्छ?
हजुर, पहिलो कुरा भनेको हामीले अब पहिलो चाहिँ हामीले चुनावी यात्रा एक दिन राख्छौँ। अब आज पहिला डिक्लेयर होस्, त्यसपछि त्यो यात्रामा हामी 9जना अगाडि फर्स्ट डे होइन, त्यसरी चाहिँ हामी अगाडि गएर विभिन्न ठाउँहरूमा भाषणदेखि घर दैलो गर्ने अभियानसम्म हामी सबै जान्छौँ। त्यो भन्नु नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो युनिटीको म्यासेज पनि हामीले त्यसरी चाहिँ दिन चाहन्छौँ।
भनेको 9 जना सँगसँगै रहनुहुन्छ संयुक्त रूपमा, तिक्तता छ कि छैन?
राइट राइट राइट, संयुक्त रूपमा नै रहनुपर्नेछ। त्यसको प्लान हामीले गरिसकेका छैनौँ। आज 5 बजेपछि चाहिँ हामीले त्यसको प्लान, हामी सँगै डिनर खायौँ, तपाईँहरूले फोटो पनि सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला।
केही तिक्तता त्यस
आज साँझ पनि हामी डिनर खाने त होला नि होइन?
खाने त होला।
भित्र पार्टी सभापतिलाई भेट्दै गर्दा उहाँको सन्देश के छ यति बेला रूपन्देहीवासीलाई?
रूपन्देहीवासीबाट ठुलो आश गर्नुभएको छ पार्टी सभापतिले। अनि रूपन्देही क्षेत्र नम्बर 3 मा लामो समयसम्म भैरवामा उहाँ कारागारमा पनि बस्नुभयो। त्यसले गर्दाखेरि मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यसबाट मैले के बुझेको छु भन्दाखेरि त्यो आँसुको मूल्य र त्यो महत्त्व रूपन्देही क्षेत्र नम्बर 3 का सबै बासिन्दाहरूले बुझ्नुहुन्छ भनेर पनि उहाँले जुन सोचिरहनु भएको छ, उहाँले जुन होप लिइरहनु भएको छ, त्यो होप हामीले पनि लिएका छौँ। र त्यसै गरेर हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिँदैनौँ भनेर हामी 9जना नै अगाडि बढ्ने हो।
जस्तो कि रूपन्देहीको क्षेत्र 60-40 को हाराहारीमा त्यहाँनिर रेसियो छ भन्ने कुरा आएको छ, मधेस समुदायको 60% हुनुहुन्छ भन्ने छ। त्यो क्षेत्रमा चाहिँ चुनाव लडिरहँदा त्यहाँको मधेसमा चाहिँ अलिकति रासोपाको माहौल कमजोर छ भनिएको छ, त्यसको रणनीति के रहन सक्छ तपाईँहरू संयुक्त रूपमा अगाडि बढ्दा?
यस्तो छ, अब त्यो पनि भनिएको कुरा हो, त्यो बिल्कुलै गलत कुरा हो। हामी मधेसमा कमजोर छौँ भन्ने कुरा मैले त मान्न तयार छैन। हामी लगभग 9जना बस्दै गर्दा पनि हामी मधेसमा धेरै बलियो, जुन पहिलो अवस्था सुरुको पार्टी फर्मेसनको डेजमा चाहिँ बरु अलिकति विक थियौँ होला, तर अहिले चाहिँ हामी धेरैभन्दा धेरै हदसम्म पनि अगाडि गइसकेका छौँ। आज 3 बजे केही साथीहरू पार्टी प्रवेशको कार्यक्रममा पनि आउँदै हुनुहुन्छ। अब उहाँहरूको नाम पनि नखुलाउँ अहिले, हजुरहरूलाई त्यहीँ नै सरप्राइज होस् होइन। त्यसबाट पनि तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि पार्टी मधेसमा कति बलियो भइसकेछ भन्ने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै 9जना प्रतिस्पर्धामा रहनुभएका केही साथीहरू त मधेसकै भूमिबाट अथवा उहाँ मूलबाट प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ भनेपछि हामीसँग त्योसम्मको सम्भावना छ भनेपछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन।
अब कारागारको कुरा गरौँ। कारागारमा दुवैजनाले लगभग आधा घन्टा बढी समय लिनुभयो होइन, धेरै कुराहरू भयो होला, गन्थन गर्नुभयो होला। रविजीले सुरुवाती भेटमा तपाईँहरूलाई प्रथम दृष्टिमै कुरा गर्दाखेरि के भन्नुभयो,
आजको भेटको उद्देश्य चाहिँ के हो?
के थियो?
खासमा सभापतिलाई भेट्नेको उद्देश्य के हो?
सभापतिज्यूले सबैलाई भेटिसक्नु भएको थिएन, केही हामी साथीहरूलाई भेट्नु भएको थियो, केहीलाई भेट्नु भएको थिएन। उहाँले पर्सनल्ली हामीलाई पर्सनल टच अथवा उहाँसँग पर्सनल कुराकानी पनि हाम्रो कतिपय साथीहरूको हुन सकेका थिएन। त्यो अवस्था हुँदै गर्दाखेरि एकले अर्कालाई चिन्ने जान्ने है, आजसम्मको इतिहासमा मलाई लाग्दैन पार्टी सभापतिलाई नचिनिकनै टिकट लिएर जाने कुनै राजनीतिक दलमा भएको, तर हाम्रो पार्टीमा लगभग त्यस्तै अभ्यास चाहिँ लगभग देखिएको छ। पार्टी सभापतिलाई नचिन्ने कति हुनुहुन्छ होइन,
भनेको उम्मेदवारहरूको आकाङ्क्षीले पनि चिन्नु भएको थिएन,
पर्सनल्ली होइन, चिन्न त चिन्नु भएको थियो तर एकले अर्कालाई भन्नाले पर्सनल गफै गरेको होइन, व्यक्तिगत रूपमा भेटघाट भनेको नभएको पनि हुनसक्छ।
व्यक्तिगत
त्यो अवस्था हुँदै गर्दा पनि अब हामीले त्यो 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 जुन अब 9जना हामी मध्ये जो चुनावमा जाँदैछौँ उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै पनि कमी नहोस् है, तपाईँ हामीसँग पनि पर्सनली चिनजान गर्न पाइयो। र त्यसै गरेर अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि, यी 9जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ, हजुरहरूलाई एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि अलिकति लामो देखियो।
यहाँहरूको जुन यो कार्यक्रमको छनौटको जुन यो कार्यक्रम छ नि, यो त्यति बेला निकै चर्चाको विषय बनेको छ।
हजुर,
कसैले स्टन्ट भनेका छन् र तपाईँहरूको यो भोगाई कस्तो रह्यो? यो चाहिँ के खालको तपाईँहरूको यो छनौट कार्यक्रम हो जुन उम्मेदवार छनौट गर्नुभएको छ?
यस्तो भयो। अब मेरो व्यक्तिगत राय सोध्नुहुन्छ भने मलाई लाग्यो चाहिँ अलिकति लामो भयो कि भन्ने चाहिँ मलाई पर्सनल ओपिनियन, तर हामी कलेक्टिभ रूपमा भन्दै गर्दा त्यो पनि भन्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई चाहिँ विधि र प्रक्रिया स्वीकारिसकेका छौँ। हिजो पार्टी उपसभापतिसँगको हाम्रो डिनर टक अथवा एउटा मिटिङ हुँदै गर्दाखेरि यो विधि र प्रक्रियालाई अन्य राजनीतिक दलले पनि स्वीकार्न खोजेको भन्ने सन्देश पनि दिनुभयो उहाँले। भनेको उहाँहरूको अब अफिसियल हाई लेभल टकिङहरूमा अरू राजनीतिक दलका नेतृत्वहरूसँग कुरा गर्दै गर्दाखेरि लेसन होइन, यही चुनावमा पनि मैले सुनेअनुसार अन्य कुनै राजनीतिक दल जसले रूपन्देही क्षेत्र नम्बर 3 मा पनि उम्मेदवार उठाउन खोज्दै हुनुहुन्छ उहाँले पनि प्राइमेरी गर्ने भन्ने कुरा आइसकेको छ भनेपछि त यसलाई त कसरी स्टन्ट भन्ने?
लेसन लिन सक्छन्।
This is actual democracy, प्रजातन्त्र भन्ने नै यही हो।
तर धेरैजसो पार्टीमा हामीले देखेका छौँ सभापतिले नै टिकट छनौट गरेर टिका लगाइदिएर मजाले यो मेरो विश्वासिलो पात्र हो भनेर टिकट दिएको हामीले देख्दै आएका छौँ ठुल्ठुला पार्टी भनिएका स्थापित दलहरूमा। रासोपाले यो यस्तो खालको अभ्यास गरिरहँदा एक खालको त्यो रिस्क नै लिएर तपाईँहरू अगाडि बढेको जस्तो लाग्दैन?
यसलाई यसरी पनि हेरौँ। अब भर्खरै भित्र गएर हामी पार्टी सभापतिलाई भेटेर आयौँ। मलाई पार्टी सभापतिले सुलभजी तपाईँलाई टिकट दिएँ अथवा अर्को फलानालाई दिएँ, सुलभजी सहयोग गर्नुहोस् भनेर अहिलेसम्म उहाँले बोल्नु भएको अवस्था छैन। भनेपछि उहाँलाई पनि थाहा छैन कि को उम्मेदवार आउँदैछ। पार्टीको सचिवालयमा अब अहिलेसम्मको अङ्कभारका आधारमा हामीले निर्णय गर्छौँ भन्ने खालको सन्देश पार्टी सभापतिले त्यसरी दिइरहेको अवस्था हुँदै गर्दाखेरि यसले मलाई कतै पनि लाग्दैन कि यसले कतै पनि हामीलाई प्रतिकूल असर गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यसले बृहत रूपमा अरू राजनीतिक दललाई पनि हामीले जुन चेन अथवा ल्याडर प्रिन्सिपल भन्छ कि मैले राजनीतिक दलमा माथि जाने अस्त्र भनेकै कति वर्ष कुनै ठाउँमा काम गर्यो, कतिजना मान्छेलाई रुझायो अथवा पार्टी सभापतिलाई के गर्यो, कतिसम्म दामै दिएर चाहिँ समानुपातिक अथवा प्रत्यक्षको टिकट किन्यो भन्नेसम्मको चाहिँ हामीले त्यहाँसम्म देखिरहेको अवस्था छ।
टिकट किन्यो।
त्यसको विशुद्ध उल्टो कुरा होइन, यहाँ चाहिँ समाजमा कति योगदान गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति योगदान गर्यो भनेर होइन, जुन हाम्रो पार्टी सभापतिले पनि त्यत्रो हृदय ठुलो पार्नु भएको छ नि, पार्टी उपसभापति भनेर चाहिँ स्वर्णिमजीलाई पनि कस्तो मजाले इन्ट्री गराउनु भयो। यी लगायतको कुराहरूले हाम्रो पार्टीमा आकर्षण पनि बढाएको छ, यसले झन् बढाउने पनि भयो हाम्रो प्रेजेन्स चाहिँ भन्ने पनि मलाई लाग्छ।
जाँदा जाँदै अन्तिममा छौँ, रूपन्देहीमा धेरै पार्टीहरूको उम्मेदवार हुँदैछ, रासोपा चाहिँ किन ठ्याक्कै रूपन्देहीमा अरूभन्दा फरक, तपाईँहरूले फरक खालको एउटा चाहिँ त्यो कार्यक्रम पनि गराउनु भएको छ र रासोपाले जित्नु चाहिँ किन पर्ने खासमा रूपन्देहीमा?
रासोपा आफैमा एउटा रेभोल्युसन हो है, जुन रेभोल्युसन मलाई लाग्दैन हामी बन्दुक उठाएर गर्छौँ अथवा चाहिँ आन्दोलन गरेर गर्छौँ। यो चाहिँ हाम्रो भोटबाटै हुन खोजेको रेभोल्युसन हो। हामीले आजसम्मको सत्ता सञ्चालन हेऱ्यौँ भने लगभग 35-38 वर्षसम्म पुराना राजनीतिक दलले यो राजनीतिक दललाई कमाइ खाने भाँडो पनि बनाए, जनतालाई डेलिभरी दिन सकेनन्। यो अवस्था भएको हुँदाखेरि हामी अब जनतामा डेलिभरीको लागि जानुपर्छ, विकास निर्माणको लागि जानुपर्छ। देश छोडेर सब चाहिँ बाहिर जान थालिसके। अब तपाईँ हामी लगभग तपाईँ अब पत्रकार साथीहरूले पनि सोच्नु पर्ने बेला छ होला, कतिजना हजुरकै साथी मित्रहरू पनि विदेश बासिरहनु भएको अवस्था छ होला। यस्तो अवस्था देख्दा देख्दै अब राज्यका संयन्त्रहरू सबै किन्ने बेच्ने है, फलानु पदमा जाँदा पनि किन्ने बेच्ने, फलानु पदमा पनि नियुक्त हुन पनि किन्ने बेच्ने, त्योसम्मको अवस्था छ। मेरिटलाई कहिल्यै पनि सम्मान गर्न सकेनौँ हामीले। हेर्नुहोस् है, यो मेरिटोक्रेसी भन्छ नि होइन, विज्ञतालाई कहिले पनि सम्मान नगर्ने है, आफ्नो खोल्टीबाट मात्रै मान्छे निकाल्ने, अब दामै बुझाउनु पर्ने सम्मको अघि कुरा पनि हामीले गऱ्यौँ। त्यस्तो अवस्था चाहिँ अब रासोपाले गर्नु हुँदैन। यदि रासोपाले त्यो गर्छ भने रासोपा पनि खतम हो भनेर तपाईँहरूले नै प्रश्न उठाउन थाल्नुपर्छ। मैले पनि उठाउँला त्यो प्रश्न। तर अहिलेसम्म त्यो अवस्था देखि नसकेको हुँदाखेरि रासोपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गर्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नु होला, थर्काउनु होला, गाली गर्नु होला, भोट नदिनु होला, सबै गर्नु होला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ, भोट चाहिँ हाल्नै पर्छ भनेर।
अब जस्तो रूपन्देहीमा तपाईँहरू हुनुहुन्थ्यो, एकैछिन एउटा प्रश्न तपाईँलाई नै राखेँ मैले।
यता यता यता
रूपन्देहीमा तपाईँहरू हुनुहुन्थ्यो, तर रूपन्देहीबाट तपाईँहरूको सभापतिलाई अड्डासार गरेर यहाँ ल्याइयो। रूपन्देहीमा निर्वाचनै भइरहेको छ, यो अवस्थामा सभापतिलाई अड्डासार गरेर यहाँ लिएर आइरहँदाखेरि यसले कस्तो खालको चाहिँ म्यासेज दिएको छ, यसबारे चाहिँ तपाईँको धारणा के छ उहाँको अड्डासार लिएर?
यसमा अब राज्य सत्ता पनि अलिकति डरायो कि सशङ्कित भयो कि भन्ने पनि हामीले रूपन्देही क्षेत्र नम्बर 3 का स्थानीय बासिन्दाहरूसँग कुरा गर्दै गर्दाखेरि त्यो कुरा मैले लगभग पाएको छु। इलेक्सन नराम्रोसँग हारिने भन्ने सत्ता पक्षको जुन अब निष्कर्ष लगभग लगभग निस्कियो पनि उहाँहरूको। त्यही भएर इलेक्सन अगाडि चाहिँ रविजीलाई त्यहाँ राख्नु हुँदैन पार्टी सभापतिलाई भन्ने खालको उहाँहरूको जुन देखियो त्यस अनुसार पनि अड्डासार गरिएको अवस्था छ। उहाँलाई अड्डासार गर्नुपर्ने त्योभन्दा धेरै पहिला थियो, किन भन्दाखेरि अदालतले पनि, जिल्ला अदालतले पनि त्यो विषयमा अड्डासार गर्नु भनेर आदेश पनि गरिसकेको अवस्था थियो। र उहाँलाई कसरी राखियो भन्दाखेरि सोलिटरी कन्फाइनमेन्ट भन्छ कि हाम्रो कानुनी भाषामा, त्यो भने गोल घरमा राखे जस्तो उहाँलाई है हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा बढी चाहिँ गोल घरमा राख्नु पनि हुँदैन भनेको छ। उहाँकै सेक्युरिटीको लागि भनेर उहाँको फ्रिडम पनि कर्टेल गरिरहेको अवस्था छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि उहाँलाई पहिला नै ल्याउनु पर्थ्यो, तर इलेक्सनको ठ्याक्कै अगाडि ल्याउन खोज्दै गर्दाखेरि र अझै तपाईँहरूले थाहा पनि पाउनु होला, सामाजिक सञ्जाललाई दर्ता भएनन् भने एक हप्ताभित्र बन्द गर्ने भन्ने खालको पनि आयो होइन। यी लगायतको सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो यो विधि र प्रक्रियालाई राम्रो मान्छेलाई रोक्न भनेर चाहिँ सत्ता पक्षले गरेको एउटा प्रपञ्च हो।
तपाईँको सामाजिक सञ्जालमा पनि अङ्कुश तपाईँहरूकै कारण लाग्यो।
हो, हामीलाई नै रोक्ने भनेर चाहिँ सरकार अगाडि बढिरहेको छ। यसमा हामी अब सशक्त रूपमा अब इलेक्सनले म्यासेज पनि दिन्छ अवश्य नै। हामीले जितिसकेपछि सरकारले अब हामीले हेर्ने दृष्टिकोण अवश्य पनि परिवर्तन गर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
एउटा अन्तिम अब तपाईँलाई 9 जना उम्मेदवार हुनुहुन्छ, सम्भवतः तपाईँ सिलेक्ट हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, हाम्रो शुभेच्छा छ यद्यपि। तर यदि तपाईँ सेलेक्सन हुँदै गर्दाखेरि या तपाईँले दावा दिँदै गर्दाखेरि तपाईँ चाहिँ त्यो क्षेत्रमा दावेदार हुनैपर्छ या त उम्मेदवार हुनैपर्छ भन्ने आधार चाहिँ के हो?
म हुनैपर्छ भन्ने आधारै छैन, म नहुन पनि सक्थेँ। त्यहाँ अब जुन स्वर्गीय दीपक बोहराजी को दुर्घटना भएर उहाँ
9 जना मध्ये एकजना त तपाईँको पनि आकाङ्क्षा त होला नि, मै हुनुपर्छ भन्ने चाहिँ के छ?
हो छ, मै हुनुपर्छ भनेर फेरि भन्यो भने फेरि त्यसले गलत सन्देश दिन्छ। म त्यो कुरा नबनाऊ। हाम्रो 13 गतेसम्मको प्रतिस्पर्धामा तपाईँहरूले हेर्नुभयो भने मै हुनुपर्ने मैले आधार र कारण त्योभन्दा अगाडि नै दिइसकेँ। अब यो 14 र 15 गतेपछि मैले त्यो उत्तर दिनु जायज हो जस्तो मलाई लाग्दैन। हामी एक भयौँ, अब हामी 13 गतेसम्म मात्रै प्रतिस्पर्धामा थियौँ, त्यसपछि छैनौँ। त्यही भएर जो आए पनि म नै आए सर चाहिँ मैले मान्नेवाला छु। त्यही भएर मेरो आधार र कारण मैले दिनुपर्ने अब चाहिँ मलाई लाग्दैन केही पनि छ।
हस्, बेस्ट wishes, thank you, शुभेच्छा छ हाम्रो।
Thank you, thank you, thank you.
आज तपाईँहरूसँग भएको कुराकानी उहाँले केही सुझाव पनि दिनुभएको छ होला होइन?
सुझाव त अवश्य दिनुपर्छ नि, हामी एक ग्रुप भएर जानुपर्छ होइन, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा दिनुभएको छ होइन। त्यहाँको वस्तुस्थितिलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा दिनुभएको छ होइन। राजनीति भनेको सजिलो कुरा होइन भन्ने कुरा जानकारी दिनुभएको छ। यी सबै कुराहरू एउटा सुझाव जस्तो एउटा इन्फर्मल कुराकानी होइन। अनि त्यसपछि तपाईँको जुन यो प्रक्रिया कस्तो लाग्यो, प्रक्रिया अलिकति हेक्टिक भयो कि होइन, अनि त्यो सबै कुराहरू हामीसँग जानकारी लिनुभएको छ।
तपाईँहरूले चाहिँ के भन्नुभयो? सभापतिसँग राखेका महत्त्वपूर्ण कुराहरू चाहिँ के थिए?
म एकदम महत्त्वपूर्ण कुरा के भन्दाखेरि प्रक्रिया गलत होइन, प्रक्रिया ठिक हो, अलिकति लामो भएको कारणले यसलाई छोटाउन सकेको भए हुन्थ्यो, तर यो सुरुको प्रक्रिया भएको भए, मैले हिजो पनि भनेको थिएँ, यो सुरुको प्रक्रिया भएको कारणले गर्दाखेरि यसलाई कति कुराहरू चाहिँ छोटाउन अलिकति सम्भव भएन होला, तर यसैको सार निकालेर यसको समरी निकालेर यसलाई कसरी छोटाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई हेरेर यसका राम्रा पक्षहरूलाई हेरेर यसका नराम्रा पक्षहरूलाई तपाईँलाई हटाउँदै जाने हो भने चाहिँ त्यो सजिलो हुन्छ जस्तो लाग्छ।
जस्तो कि रूपन्देहीका जनता अथवा उम्मेदवार, तपाईँहरू स्वयं उम्मेदवारका आकाङ्क्षीहरूलाई अनि देश विदेशमा रहेका नेपालीहरूलाई उहाँले दिएको केही सल्लाह सुझाव केही छ?
छ। यो एउटा मुभमेन्ट हो, इतिहास लेख्ने अवसर हो। यो इतिहास लेख्ने अवसरबाट कोही पनि चुक्न हुँदैन। यो ऐतिहासिक घडी हो र इतिहास लेख्ने एउटा अवसर प्राप्त भएको कारणले गर्दाखेरि यो चुक्यो भने चाहिँ फेरि हामीले के गर्छौँ भन्दाखेरि गद्दारी गर्छौँ। यो चुक्यो भन्ने काम चाहिँ हाम्रो हुँदै हुँदैन। त्यसमा हामीसँग त्यहाँ पनि म भन्छु अप्सनै छैन, यो चुक्नै हुँदैन। हामी नचुकिकन काम गर्नुपर्छ। नचुकिकन काम गर्ने भने चाहिँ तपाईँको इतिहासमा यो इतिहास यो घडीलाई चाहिँ एउटा गोल्डन इरा होइन को रूपमा होइन, हामी लिच्छवी काल भन्छौँ नि, त्यस्तै काल रवि काल हुन सक्छ भन्ने कुरा हामी हेरेर जान सक्छौँ।
जस्तो कि रूपन्देहीमा उहाँ लामो समय कारागार बस्नुभएको ठाउँ पनि हो, त्यही क्षेत्रमा उपनिर्वाचन हुँदैछ।
हजुर हो,
रूपन्देही 3का जनतालाई केही भन्नुभएको छ?
जनताहरू उत्साहित छन् र रविजीको सन्देश पनि के छ भन्दाखेरि हामी फिल्डमा पनि त हिँड्यौँ नि, फिल्डमा हिँड्दाखेरि नै हामीले के देख्यौँ भन्दाखेरि जनताहरू असाध्यै उत्साहित छन्। जनताहरूलाई चाहिँ यो जुन तपाईँको राज्यको जुन व्यवहार छ होइन, यो व्यवहारप्रति जनताहरू सन्तुष्ट छैनन् र उहाँहरूले के भन्नुहुन्छ, जनताप्रति मेरो विश्वास छ, जनताहरूले आफ्नो किसिमले चाहिँ होइन न्यायको शङ्खनाद गर्नेछन् भन्ने कुरा गर्नुभएको छ।
आज तपाईँहरू 9 जना मध्ये एकजना छानिँदै हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई सबैभन्दा खुसी लाग्यो र उहाँले पनि अघि राख्नुभएको कुरा के भन्दाखेरि रूपन्देही कस्तो ठाउँ रहेछ, सबै अब्बल अब्बल साथीहरू आउनुभयो होइन, हामीलाई त छान्न अझै पनि सचिवालयलाई अब त्यो खोलिसकेपछि मार्क पनि के हुने भन्दा 20 को 19मै तपाईँको जसले होइन जसले टिकट पाए पनि होइन एउटाले तपाईँको धेरै नम्बर पाउने एउटा फेल हुने अवस्था त छँदै छैन त्यहाँ। कसैले 90 पाउने होला, कसैले 89 पाउने होला, कसैले 85 पाउने होला, यही किसिमले नै हुन्छ। र यो किसिमले भएको कारणले उहाँ असाध्यै खुसी हुनुहुन्छ कि मैले रूपन्देहीबाट यसरी 9 जना साथीहरू होइन जसले समाज बुझ्नुभएको छ, जसले राजनीति बुझ्नुभएको छ, जसले त्यहाँको भूगोल बुझ्नुभएको छ र जसले भोलि राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्न सक्नुहुन्छ, यस्ता अब्बल साथीहरू पाउँदा असाध्यै खुसी छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
हस्, धन्यवाद सर।
धन्यवाद।
जसरी अहिले उम्मेदवारहरूको भेटघाट भइरहेको छ, उहाँ कारागारको बन्दीभित्र हुनुहुन्छ, बाहिर उम्मेदवारहरू 101 आउँदै हुनुहुन्छ होइन, तपाईँहरू जस्तो युवा नेता नेतृत्वहरू पनि आइरहनु भएको छ, धेरै रवि जन्मिसक्नुभयो भनेर जसरी भनिरहनु भएको छ, यसले कतिको एक्साइटेड हुनुहुन्छ? उहाँले के भन्नुभयो यो विषयमा? अब एउटा रविले फरक पर्दैन भन्ने खालको कुरा आयो कि आएन?
उहाँ खुसी हुनु, एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ जस्तो हामी जस्ता जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन होइन। त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। त्यस्तो युवालाई होइन, तपाईँहरू भनेको खालि रोजगारी सिर्जना गर्ने मात्रै होइन, तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ साँच्चीकै नीति नियम बनाउनु पर्ने जरुरी छ। तपाईँ यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनु भयो भने अब त्यो माटोप्रतिको ऋण तपाईँहरूले चुक्ता गर्नुपर्ने बेला भइसकेको छ। म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी नौजनामा, हामी नौजनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3 मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
तपाईँ त्यहाँबाट भेटेर आउँदै गर्दा यो बाहिर निस्कँदै गर्दा आँखा रसाएको जस्तो पनि देखियो होइन, उहाँ बन्दी हुनुहुन्छ, यो के भन्नुहुन्छ, यो किन चाहिँ अलि भावुक पनि देखिनु भएको थियो?
उहाँले भन्दा पनि म यसरी प्रत्यक्ष रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै भयो आबद्ध भएको। उहाँ मेरै क्षेत्रको, मेरो घरबाट 200-400 मिटरको मात्रै दूरीमा उहाँ कारागारमा हुनुहुन्थ्यो। तर मैले उहाँलाई फेस गर्न सक्ने, साइडबाट भेट्ने, तर अगाडि यसरी संवाद गर्ने मैले हिम्मतै जुटाउन सकिनँ। तर आज साँच्चीकै मलाई उहाँको आशीर्वादको जरुरत थियो, म गएँ, भेटेँ र एउटा यस्तो देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने मैले चाहिँ।
तपाईँले भेटेर आइसकेपछि भित्र के छ? सरकारले कठिनाइ दियो भन्छन् होइन, उहाँलाई धेरै सजाय नै एक किसिमको छुट्टै किसिमको सजाय दियो सरकारले भन्छन्, अप्ठ्यारोमा पारेको छ कारागारमा भन्छन्। तपाईँले त भेटेर आइसक्नुभयो, के छ, असहज रहेछ?
जस्तो त्यो छुट्टिँदाको पीडा,
जेलमा बस्नु आफै पनि एउटा सजाय नै हो होइन, मानसिक तनाव हो आफैमा होइन, फिजिकल टर्चरै गर्नपर्छ, तपाईँलाई चोटै लाग्नपर्छ भन्ने छैन होइन। आज म जेलमा पस्दै गर्दा म त्यस्तो इमोसनल भइरहेको अवस्था थियो भने उहाँ त त्यहाँ त्यत्रो दिनदेखि बस्नुभएछ भने
छुट्टिँदै गर्दा के थियो मनमा ठ्याक्कै रविजी र तपाईँहरू छुट्टिँदै गर्दा?
म उहाँको जुन उहाँले प्रतिबद्धता लिनुभएको छ, म साँच्चीकै त्यसमा म व्यक्तिगत रूपले चाहिँ म अगाडि बढ्छु, अडिग छु म एकदम।
अडिग हुनुहुन्छ?
यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो, म चाहिँ अडिग छु।
हस्,
मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन, टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु, त्यो म जिताउँछु। त्यसमा हामी सबै 8 जनाको उत्तिकै योगदान हुन्छ। हामी सबै रूपन्देही क्षेत्र नम्बर 3 देखि लिएर पुरै नेपाली समुदायदेखि लिएर इन्टरनेसनल लेभलमै सबैको सहयोग चाहिन्छ। तर त्यो नआउँदा पनि म उत्तिकै म चाहिँ आफ्नो जुन उहाँले देखाएको मार्ग छ त्यसमा म हिँड्छु।
यो आँट चाहिँ कहाँबाट आएको? रवि लामिछानेज्यूलाई हेरेर नै हो यो चाहिँ ठुलो यो आँट आएको?
एकदमै एकदमै एकदमै।
उहाँको के कुराले चाहिँ अलिक बढी इन्सपायर गर्यो?
मलाई त उहाँको कुराहरू उहाँले जसरी भन्नुहुन्छ नि, म के भन्छ उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि। अहिले जसलाई मैले भेटेको त थिएन, तर जहिले पनि भेट्दा फेसमा हाँसो त्यो राख्न सक्नु भनेको त ठुलो कुरा हो नि, त्यो सबैले राख्न सक्दैन नि त। मान्छे त इमोसनल हुन्छ, रुन्छ, त्यो के भन्छ भने हाम्रो भनाइ छ कि मगरमच्छको आँसु त्यो निकालेर भए पनि होइन कसरी हुन्छ निस्किने होइन, आफू चाहिँ स्वतन्त्र हुन खोज्छ नि त, उहाँ छैन।
त्यही त, जेलभित्र रविलाई भेटेकाहरू रुन्छन्, तर जेलभित्र बसेका रवि चाहिँ हाँस्छन्।
रवि रुन्न, रवि रुन्न, रवि रुनुहुन्न। रविमाथि त ठुलो, उहाँमाथि त काँधमा छ नि त अहिले। उहाँले त युवालाई जागरुक बनाउनु भएको छ भने कसरी उहाँ रुन सक्नुहुन्छ? पीडा आफ्नो मनमा होला, तर रुन।
हस्, thank you.
Thank you,
हस् हस्।
हस्, thank you so much.
नमस्ते।